ल, हामीहरूको यो इन्ड क्लास यो उसम्म चाहिँ सक्यो। लिस्ट बक्स नेक्स्टमा छ हामीहरूको लिस्ट बक्स है। तल माथि हुनसक्छ, केही फरक पर्दैन। कुनैमा लिस्ट बक्स, कुनैमा होइन कम्बो बक्स हुनसक्छ, त्यसले केही फरक परेन है। नोट सिलेबस अनुसार छैन भने पनि, तल माथि छ भने पनि केही छैन। म पछि चाहिँ टपिक वाइज नै राखिदिन्छु पहिलेको जस्तै। लिस्ट बक्सले के गर्छ त भन्दाखेरि यो पनि विन्डोजको कन्ट्रोल नै हो, जसले लिस्ट अफ आइटमहरू डिस्प्ले गराउनलाई हेल्प गर्छ युजरको लागि। User can select an item from the list। युजरले चाहिँ आइटम सिलेक्ट गर्न सक्छ लिस्टबाट होइन, र त्यसलाई चाहिँ एड गरिदिन्छ त्यहाँनिर, र त्यो लिस्टबाट आइटम्सहरू हामीहरूले निकाल्न सक्छौँ। It allows the programmer to add items at design time होइन। यसलाई चाहिँ डिजाइन टाइममा पनि आइटम एड गर्न सकिन्छ भने त्यसै गरी रन टाइममा प्रोग्रामलाई रन गरिसकेपछि पनि आइटम्सहरू चाहिँ एड गर्न सकिन्छ। Let's create a list box by dragging a list box control from the tool box। र अब यहाँनिर लिस्ट बक्स कन्ट्रोललाई होइन ड्र्याग गरेर केही काम चाहिँ गरौँ भनेको छ। हेरौँ, लिस्ट बक्स छ। You can populate the list box item either from the Windows properties window at run time होइन। हामीहरूले प्रपर्टिज विन्डोबाट पनि हामीहरूले गर्न सक्छौँ, प्रपर्टिजमा गएर पनि लिस्ट आइटम्सहरू एड गर्न सक्छौँ, अथवा हामीहरूले रन टाइममा प्रोग्रामलाई रन गरिसकेपछि पनि त्यहाँनिर मेथडहरू युज गरेर, एड भन्ने मेथड युज गरेर हामीले राख्न सक्छौँ। To add items to a list box, select the list box control। List box कन्ट्रोललाई select गर्ने, प्रोपर्टिज विन्डोमा जाने, त्यसपछि क्लिकमा इलिप्समा क्लिक गर्नु पऱ्यो आइटम प्रोपर्टीको नेक्स्टमा है। आइटम प्रोपर्टीको नेक्स्टमा भनेपछि म यसैलाई चेन्ज गर्दैछु होइन। अब यसैलाई चेन्ज गर्नुको मतलब थोरै यसलाई चाहिँ माथि अलिकति माथि लानु पऱ्यो। हेर्नु है, अब स्टुडेन्ट नेम र यहाँनिर मैले एउटा लिस्ट बक्सको लागि एउटा लेबल राख्छु र लिस्ट बक्स राख्छु। लेबलको नाम राखौँ, लेबल राखौँ, त्यसपछि लिस्ट बक्स भन्ने छ, हेर्न सक्छौ। त्यो लिस्ट बक्सलाई राखेँ मैले। अब क्लिक गर्छु विन्डोमा होइन, लिस्ट बक्सलाई यहाँनिर राख्छु है। अझै अलिकति स्पेस चाहिँ ल अलिकति स्पेस राख्नको लागि मैले यसलाई मुभ गरेँ, केही छैन, र लेबललाई अलिकति तल लिएर आएँ। यसलाई अलिकति माथि पनि लान सक्छौँ। ल, यहाँनिर यसरी लेखेँ है। लेबलमा चाहिँ सेलेक्ट कन्ट्री भनेर लेख्छु। यहाँ लेबलमा क्लिक गरेँ, क्लिक गरेर सेलेक्ट कन्ट्री भनेर लेबलको नाममा सेलेक्ट कन्ट्री भनेर लेखेँ। अब लिस्टको आइटम्सहरू हामीले एड गर्न छ भने अहिले डिजाइन टाइमको हेरौँ है। डिजाइन टाइममा एड गर्नको लागि राइट क्लिक गर्छौँ र प्रोपर्टिजमा जान्छौँ। प्रोपर्टिजमा गइसकेपछि यहाँनिर कलेक्सन भन्ने छ, आइटम्समा कलेक्सन भनेर डट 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 है, आइटम्सको कलेक्सन भन्ने छ र त्यहाँनिर डट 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 देखाइराखेको छ, हेर्न सक्छौँ होइन। इलिप्समा होइन, आइटम प्रोपर्टीभित्रको होइन, त्यहाँनिर डट डट डटमा चाहिँ क्लिक गर भनेर भनेको छ यसले भने आइटम्स भन्ने जुन प्रोपर्टी छ हेर्न सक्छौँ। आइटम्स प्रोपर्टीको यहाँनिर इलिप्समा क्लिक गऱ्यौँ भने डट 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 जुन छ इलिप्स, यसमा क्लिक गऱ्यौँ भने आइटम्सहरू लेख्ने ठाउँ चाहिँ आउँछ। यहाँनिर आइटम्सहरू लेख्न सक्छौँ। नेपाल होइन, नेपाल लेखेर इन्टर गरेँ, इन्डिया इन्टर गरेँ, पाकिस्तान इन्टर गरेँ, युएसए होइन, युएसए इन्टर गर्छु, त्यसै गरी अस्ट्रेलिया, ल ओके गरेँ। हेर्न सक्छौ तिमीहरूको आइटम्सहरू पनि यहाँनिर देखियो है। अब यसलाई म सेभ गर्छु एकचोटि, सेभ गरेर रन गरेर हेरौँ। पहिले डिबगमा गएँ, स्टार्ट डिबगिङ, अलिकति टाइम लाग्छ, कम्पाइल हुनुको लागि टाइम लाग्छ। ल यहाँनिर अब स्टुडेन्ट नेम भयो होइन, स्टुडेन्टको नाम राख्न सक्छौँ, कन्ट्री सेलेक्ट गर्न सक्छौँ है, अनि त्यसै गरी कलेजको नाम राख्न सक्यौँ, एबाउट स्टुडेन्ट राख्न सक्यौँ, सेन्ड मेसेजमा क्लिक गर्न सक्यौँ। अब अहिले त thank you from मात्रै आयो किनकि मैले भ्यालुहरू राखेको छैन है। अब त्यसको इन्टरनल कुरा डिजाइन टाइममा मैले कसरी राख्ने भन्ने कुरा चाहिँ देखायो भने यहाँ एउटा इक्जाम्पल छ। In the following example let us add a list box at design time होइन। डिजाइन टाइममा पनि हामीहरूले एड गर्न सक्छौँ and add items on it at run time है। लिस्ट बक्सलाई चाहिँ डिजाइन टाइममा एड गऱ्यौँ भने त्यसको आइटम्सहरू चाहिँ रन टाइममा एड गर्ने भनेर भन्यो। र के छ त भन्दाखेरि drag and drop लेभल्स, दुईवटा लेभल एउटा हैन र एउटा बटन राखौँ र एउटा लिस्ट बक्स कन्ट्रोल राखौँ। टेक्स्ट प्रपर्टी अफ फर्स्ट लेभललाई चाहिँ के गरौँ, choose your favourite destination for higher studies भनेर चुज गर्ने भनेको छ। Select the text property of the second level to provide the caption destination हैन। सेकेन्ड प्रपर्टीमा हामीले उसले चाहिँ चुज गर्छ है। अनि the text on this label will change, डेस्टिनेसनको level चाहिँ चेन्ज हुन्छ भन्न खोजे हो। एकचोटि हेर्न सक्छौ, यी यसरी देखाएको छ। यहाँनिर के राख्यो त भन्दा फर्स्टमा जस्तो चुज your favourite destination भनेर यो एउटा लेभल 1 भयो, लिस्ट बक्स भयो, लिस्ट बक्समा क्यानाडा, युएसए, युके राखेको छ र डेस्टिनेसनमा हामीले यो जे चुज गर्छौँ यहाँनिर सिलेक्टमा प्रेस गरिसकेपछि त्यो डेस्टिनेसनको लेभलमा त्यो चेन्ज हुन्छ है। यति हुने गराएको छ। अब यसलाई मैले हामीहरूको अहिलेको इक्जाम्पलसँग म्याच गर्ने तरिकाले मैले चेन्ज गर्न चाहेँ है। अहिलेको हाम्रो इक्जाम्पल जुन छ त्यो इक्जाम्पल अनुसार चाहिँ मैले चेन्ज गर्न खोजेँ हो। त्यो इक्जाम्पलमा के छ त भन्दाखेरि र जाउँ एकचोटि इक्जाम्पलमा, मैले यति मात्रै मलाई चाहिन्थ्यो, मैले त्यति कपी गरेँ। अब के त भन्दाखेरि सेन्ड मेसेजमा गएर क्लिक गर्यो भने र सेन्ड मेसेजमा गएर क्लिक गर्यो भने ल म यहाँ अलिकति चेन्ज गर्दैछु, यो अलिक स्लो छ कि फेरि त्यो दुई तिनचोटि क्लिक गरेपछि बल्ल उ भयो। मेमोरी पनि अलि रिलिज गर्नुपर्ने भयो होला, ठिकै छ केही छैन। अब म ट्याब गरेँ, हेरौँ त कन्ट्रोल भी। अब लेभल 2 डट टेक्स्टमा के छ त भन्दा लेभल 2 डट टेक्स्टमा लिस्ट बक्स 1 हैन, लिस्ट बक्स 1 नै छ, हामीले नाम चेन्ज गरेका छैनौँ। सेलेक्टेड आइटम भनेको त्यहाँनिर जुन सेलेक्टेड भए हुन्छ त्यसलाई स्ट्रिङमा कन्भर्ट गर्छ। स्ट्रिङमा कन्भर्ट गरेर यहाँ एउटा डिक्लेयर गरौँ, डिम एकैछिन है, डिम स्ट्रिङ एसटिआर भनेर एउटा स्ट्रिङ चाहिँ डिक्लेयर गरेँ। यसलाई डाइरेक्टली स्ट्रिङमा पास गर्न मिल्दैन रहेछ, डिम एज स्ट्रिङ एज छुटेछ है। एसटिआरमा अलिकति कन्फ्युज हुन्छ कि यहाँ सिन्ट्याक्समा। कन्ट्रोल भी एज स्ट्रिङ हेर है। अब मैले के एसटिआर भन्ने चाहिँ एउटा स्ट्रिङको फर्ममा राखेँ भने टेक्स्ट बक्समा देखाउने बेला thank you यो भनेर भन्छ हैन, फ्रम यो चुज्ड भनेर लेख्छु है यहाँनिर। यता मैले अलिकति कन्फ्युज भयो भने म फेरि बुझाउँछु, केही गर्नु पर्दैन। फ्रम this double कोटमा चुज्ड प्लस हैन कन्ट्रीको नाम केसमा आउँछ त अब एसटिआर हैन, चुज्ड एसटिआर भनेर लेखेँ। यता हेर है के गरेँ त भन्दाखेरि पहिले सुरुमा अब यहाँ वार्निङहरू आइराखेको छ, त्यो वार्निङतिर नजाउँ, वार्निङले के गर्दैन। मैले के गरेँ, एउटा स्ट्रिङमा आउँछ जुन लिस्ट बक्स छ त्यो लिस्ट बक्समा सेलेक्टेड आइटमलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्छ टु स्ट्रिङले, र त्यसलाई चाहिँ एउटा भेरिएबलमा पास गरेँ मैले एसटिआर भन्ने है। र त्यो एसटिआरलाई के गरेँ त भन्दाखेरि यहाँनिर डिस्प्ले गरेँ हैन, त्यो नाम चुज गरिसकेपछि त्यहाँनिर डिस्प्ले गर्ने चाहिँ गराएँ। म सेभ गर्छु, डिबग गरौँ, त्यसपछि म बुझाउँछु है। स्टप डिबगिङ, पहिलेकै रन भइराखेको रहेछ, त्यो कारणले गर्दा पनि एरर देखाउन सक्छ, त्यही कारणले गर्दा रहेछ इस्यु देखाइरहेको। अब डिबग गर्छु, स्टार्ट डिबगिङ गरेँ। ल स्टुडेन्टको नाम चुज गर्छु, सपोज गीता चुज गरेँ र यहाँनिर मैले चाहिँ चुज गर्ने बेला कन्ट्रीमा चाहिँ युएसए चुज गरेँ, कलेजको नाममा हार्वर्ड चुज गरेँ, एबाउट स्टुडेन्ट इन्टेलिजेन्ट भनेर लेखेँ। अब सेन्ड मेसेजमा क्लिक गर्छु, हेर त thank you Gita from Harvard choose USA। हेर त यहाँनिर के आयो हैन, यो गीता भनेर पनि आयो, जुन thank you Gita नामलाई त्यहाँनिर डिस्प्ले गरेका छौँ। कोडमा हेरौँ एकचोटि, कोडमा के छ, टेक्स्ट बक्स 1 डट टेक्स्ट गऱ्यो भने thank you पछि टेक्स्ट बक्स 1मा के लेखाएको छौँ हामीले, टेक्स्ट त्यो टेक्स्टलाई निकालेर यहाँनिर ल्याउँछ। गीता लेखेको छौँ नाममा, त्यही भएर त्यो ल्यायो फ्रम। अनि यहाँ कलेज नेम आउँछ। टेक्स्ट बक्स टूमा चाहिँ के छ? कलेज नेम छ, त्यही भएर कलेज नेम चाहिँ आयो यहाँनिर हार्वर्ड। फ्रम के आएछ त? फ्रम हार्वर्ड भनेर आइराखेको छ, हार्वर्ड युनिभर्सिटी। चुज के भन्यो त? चुज कुन चाहिँ स्टेट चाहिँ चुज गरेको छ? यहाँनिर कन्ट्री चुज गर्ने बेला चाहिँ एसटिआरमा के आइराखेको छ त? एसटिआरमा चाहिँ जुन लिस्ट बक्स छ है, त्यो लिस्ट बक्समा को सेलेक्टेड आइटम, लिस्ट बक्सको सेलेक्टेड आइटम चाहिँ कुन सेलेक्टेड छ? हामीहरूले युएसए सेलेक्ट गरेका थियौँ। अनि त्यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ कि, किनकि त्यो सेलेक्टेड भ्यालु जुन छ त्यसलाई चाहिँ पहिले स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो र त्यो स्ट्रिङ भ्यालुलाई चाहिँ केसमा पास गर्नु पर्यो त भन्दा एउटा भेरिएबलमा पास गर्नु पर्यो। यहाँ एसटिआर भन्ने भेरिएबलमा पास गरेको छ हैन, एसटिआर भन्ने भेरिएबलमा पास गरेको छ। यो चेन्जेस भएको छ प्रोजेक्टमा भनेर हिन्ट देखायो, वार्निङ देखायो कि एरर छैन, मैले रन गरिराखेको छु, त्यो कारणले गर्दा। म एकचोटि क्लोज गरेर देखाउँछु तिमीहरूलाई त्यस्तो एरर आउँछ भनेर। क्लोज गरेँ, अब एरर चाहिँ त्यो वार्निङ पनि नआउनुपर्छ। मैले चेन्जेस भएको छ, मैले सेभ गर्छु, सेभ भयो, हेर नो इस्युज भन्छ, वार्निङ पनि आएको छैन है। यहाँ मैले अलिकति स्पेस राखेँ हैन, फ्रममा पनि अलिकति स्पेस राखौँ हैन, त्यसै गरी चुज्डमा पनि अलिकति स्पेस चाहिँ मैले यहाँनिर राखेँ दुईतिरै टेक लेभलमा देखाउने भएको कारणले गर्दा। अब स्टार्ट डिबगिङ गर्छु, फेरि म रन गरेर देखाएँ। सिम्पल इक्जाम्पल छ, तिमीहरूले प्र्याक्टिस गर्यो भने एकदमै इन्ट्रेस्टिङ पनि लाग्छ। यस्तो प्र्याक्टिस गर्दै जाने हो जति भयो जति सक्यो। ल अब सीता भनेर देखाऊँ, पाकिस्तान, कलेज नेम पियु भनेर देखाएँ, पाकिस्तान युनिभर्सिटी, एबाउट स्टुडेन्ट। ल सिम्पल भनेर लेखेँ, सेन्ड मेसेज गरेँ, thank you Sita, हेर है thank you Sita student name आयो, फ्रम पियु हैन, फ्रम भनेको कलेज नेम आएको थियो, चुज पाकिस्तान हैन, उसले के चुज गरेको छ भन्दाखेरि पाकिस्तान चुज गरेको छ भन्ने तरिकाले मैले मेसेज बक्समा लेखेर देखाएको छु। अब त्यो मेसेज बक्समा आउन पनि सक्छ र यसरी हाम्रो मेसेज बक्समा आउने गराउन सक्छौँ, अथवा त्यसलाई चाहिँ सर्टेन भेरिएबलमा राखेर त्यसलाई फेरि पछि गएर डाटाबेसमा राख्ने गराउन सक्छौँ। धेरै अप्सन्सहरू हामीसँग हुन सक्छ। यो भयो हामीहरूको सिम्पल भिबीको लिस्ट बक्सलाई हैन कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले देखाएँ। Thank you.